छ। यो मानेमा म कनका सुन्दरी गाउँपालिका तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ हामीलाई सबै कुरा थाहा छ। हामी स्थानीय तहमा जुन छौँ, स्थानीय तहको एउटा मात्रै स्रोत भनेको सङ्घीय सरकारबाट आउने वित्तीय समानीकरण र प्रदेश सरकारबाट आउने विशेष अनुदानमा हामी सीमित भएर हामी नीति तथा कार्यक्रम तयार गर्नुपर्छ। हामीसँग आर्थिक स्रोत एकदमै सीमित मात्रामा छ। हाम्रा आकाङ्क्षाहरू, हाम्रा इच्छाहरू, हाम्रा आवश्यकताका कुराहरू प्रशस्त मात्रामा छन्। यो गाउँपालिकाको सानो बजेटले हामी सबै वडा नम्बर 1 देखि 8 सम्मका समुदायका आवश्यकता परिपूर्ति गर्न सक्दैनौँ। यो हाम्रा नेताज्यूहरूले तपाईँ हामी सबैले बुझेका छौँ। हामी खुसी पनि छौँ। कनका सुन्दरी गाउँपालिकाका नीति तथा कार्यक्रम ल्याउने बेला होस् या कनका सुन्दरी गाउँपालिकामा विभिन्न समस्या आइपरेका बेला होस्, हामीले यहाँ सम्पूर्ण अभिभावकज्यूहरूबाट, सम्पूर्ण राजनीतिक दलका नेताज्यूहरूबाट एकदमै राम्रो सहयोग पाएका छौँ, जसका कारण आज कनका सुन्दरी गाउँपालिका एउटा शिष्टका साथ, एउटा समन्वयका साथ, एउटा राजनीतिक विवाह रहितका कारण रहित कनका सुन्दरी गाउँपालिका अगाडि बढेको छ। आर्थिक समृद्धिको लागि, बेरोजगार अन्त गर्नको लागि, हामी रोजगारी बन्नको लागि जुन तपाईँ अभिभावकज्यूहरूले धेरै चिन्ता गर्नुभएको छ, जुन अभिभावकज्यूहरूले यहाँ हामीलाई नीति तथा कार्यक्रममा सन्देश दिनुभएको छ, यो तपाईँ हामी सबैको चासो विषय हो, एउटै हो। प्रदेश सरकारले गरे पनि, सङ्घीय सरकारले गरे पनि, हामी स्थानीय सरकारबाट सम्पन्न गरे पनि हामी दुईटा क्षेत्रमा काम गर्न सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ।
मेरो खुट्टा हेर्ने थिएँ, सर्टै हुँदैन। खुट्टा म आउने कि
विशेष गरेर यहाँ युवा साथीहरूले र राजनीतिक दलका नेताहरू र अभिभावकज्यूहरूले त्यो चासो देखाउनु भएको छ। नम्बर 1 महत्त्वपूर्ण कृषि क्षेत्रलाई हामीले समाधान गर्न सकेनौँ भने, कृषि क्षेत्रलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने, कृषि क्षेत्रमा हामीले लगानी गर्न सकेनौँ भने हामीले समृद्धि ल्याउन सक्दैनौँ र हाम्रो आय आर्जनका कुराहरूमा हामी सफल हुन सक्दैनौँ र हामीलाई बेरोजगारीको अन्त गर्न सक्दैनौँ भन्ने कुरा राख्नु भएको छ। यसमा हामी सबै चिन्तित छौँ। तपाईँ हाम्रो चाहना छ यसलाई हामी सम्पन्न गर्नको लागि हामीसँग बजेट एकदमै न्यून मात्रामा छ। हामीले प्रदेश र सङ्घीय सरकारसँग हामीले विभिन्न किसिमको ठाउँमा पहल गरेका छौँ। अहिले पनि तपाईँहरूको केही समस्या समाधान गर्नको लागि, तपाईँहरूको चाहना, हामीहरूको चाहनालाई समस्या समाधान गर्नको लागि प्रदेश सरकारले एउटा नीति ल्याएको छ, जुन फलफुलको क्षेत्रमा हिजो अस्ति नै बजेट भाषणमा हामी सुन्न पाएका।
गत साल पनि भन्यौँ, यस्तै सुझाव तथा सल्लाहहरू हामीले चाहिँ दिने क्रम जारी नै राख्यौँ। तर हामीले चाहिँ यो जारी राख्दाखेरि उनीहरूले कति कति भयो, कति कति भएन, के के हामीले पनि चाहिँ सुन्नमा यसो यसो भएको, अहिले यति सुधार भएको, यस्तो यस्तो काम भयो, यसमा यो काममा अझै काटछाट गर्नुपर्ने अथवा चाहिँ कसरी उ गर्नुपर्ने भन्ने कुराहरू हामीले कुनै पनि सुन्नमा आएन। हामीले चाहिँ अब प्रत्येक वर्ष भन्दै जाने, अब काम कारबाही अब आफ्नो नीति तयारी भएर ठ्याक्कै चाहिँ प्रस्तुतमा मात्रै हुने र यति भइसकेपछि फेरि पनि समीक्षामा कुनै पनि यति भएको अब यस्तो यस्तो सुझाव अझ के छ भनेर योभन्दा अगाडि पनि यस्तो कार्यक्रम एक हप्ता अथवा एक महिना अगाडि सुझावको रूपमा यसै लिएर सबै विज्ञहरू बुद्धिजीवीहरू राखेर लिएर केही नयाँ गर्न सकिने कार्यक्रम ऊहरू चाहिँ प्रस्तावहरूलाई चाहिँ राखे हुन्थ्यो। त्यसैमा मैले चाहिँ अब स्वास्थ्यको विषयमा पनि यहाँ चाहिँ लिएँ। स्वास्थ्यमा चाहिँ हामी चाहिँ एकदमै स्वास्थ्य विषयमा हामी चाहिँ अब अहिले चाहिँ धेरै औषधि उपचार त अब खरिद त भइरहेछ, तर चाहिँ शिक्षा सम्बन्धी अलिकति स्वास्थ्य सम्बन्धी शिक्षा प्रत्येक महिनामा सकभर चाहिँ गाउँघर क्लिनिक गरेर साथै शिक्षा दिँदा पनि प्रत्येक महिनामा राम्रो हुन्छ। र यो शिक्षामा पनि हामी चाहिँ सकभर चाहिँ विद्यालय छन्, अब भवन बनेका छन्, विद्यार्थीहरू कृषिमा काम गर्न तयारै छन्, अब घरमा पनि तयार छैनन्, बाहिर पनि अब के काम गर्छ। त्यही भएर हामी चाहिँ पहिला पुरानो शिक्षामा हाम्रो चाहिँ पूर्वव्यापी शिक्षा थियो, यो तरकारी खेती अर्को खेती अलि स्कुलमा सिकाउने 7-6 क्लासमा हुन्थ्यो।
छलफल र अन्तर्क्रिया गरेर अगाडि बढेको खण्डमा सहजै हुन्छ, राम्रो पनि हुन्छ। दुईटा कुराको फाइदा देख्ने गरेका छौँ। एउटा कुरा तपाईँहरू आलोचनाबाट जोगिनुहुन्छ र दोस्रो कुरा कहीँ न कहीँ तपाईँको अन्तिम निर्णय गर्ने अधिकार तपाईँहरूको भए पनि, निर्वाचित प्रतिनिधिको भए पनि, तर कहीँ न कहीँबाट केही न केही राय चाहिँ महत्त्वपूर्ण राय आउँछ, त्यसलाई टेकेर अगाडि जाँदा उपयुक्त हुन्छ भन्ने कुरा हामीले बरोबर राख्ने गरेका थियौँ, जस अनुसार केही वर्ष अगाडिदेखि राख्ने गर्नु आउनुभएको छ र यसलाई हामीले असाध्यै सकारात्मक रूपमा लिएका छौँ र केही कुराहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पनि तपाईँका हामीले बोलेका कुराहरू लागू पनि भएका छन्। यसलाई सकारात्मक रूपमा पनि लिनुपर्छ र आजको कार्यक्रममा विशेष गरी आलोचना प्रत्यालोचना गर्नुभन्दा पनि त्यो फरक विषय फरक ठाउँमा गरौँला र यसलाई चाहिँ आज कस्तो खालको नीति बनाउने भन्ने कुरामा एउटा रचनात्मक सुझाव दिँदा उपयुक्त होला जस्तो लाग्छ र अरू कुरा अरू ठाउँमा गरौँला। र गाउँ स्थानीय तहबाट हामीले गाउँपालिकाबाट धेरै आशा गर्ने ठाउँ हामीले देखेका छैनौँ। किन भनेर भन्नुहुन्छ भने यो मुलुक चाहिँ विदेशीहरूको ऋणको ब्याजको ऋणको ब्याज तिर्न पनि ऋण मान्नुपर्ने अवस्था आइसकेको छ भनेपछि सरकारबाट समानीकरण बजेट वर्षेनी तपाईँको घट्दै घट्दै गइरहेको छ र यहाँ उत्पादन र राजस्व असुल हुने ठाउँ असाध्यै कम भएको कारणले गर्दाखेरि न उत्पादन छ न तपाईँको उद्योग।